पिक्युको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु म। योपालिको जर्मनी फ्यानहरू अलिक सेलाएको हो कि जस्तो मैले फिल गरेको छु है गाइस। यो तरिकाले हो भने जर्मनीको फ्यानलाई अरू कन्ट्रीको फ्यानले बाँच्नु बसी खानु दिँदैन गाइस। किन सेलाउनु भएको? 4 वर्षको वर्ल्ड कपमा त्यहाँ प्लेयर्स को भन्दा को कम छ? दुई चारजना प्लेयर्स निस्किँदैमा त्यहाँ खेलाडी को चाहिँ को भन्दा कम, को कम देख्नु भएको छ यार? होइन र? किन हरेस खाइराख्नु भएको छ? यो त भएन त गाइस यार, होइन र भने? जर्मनीको फ्यानमा भोलिदेखि यहाँ लाइन हुनुपर्छ जर्मनीको फ्यान। म स्वयं जर्मनीको फ्यान हो, म स्वयं जर्मनीको डाइहार्ड फ्यान हो। मलाई खेलसँग सरोकार छैन। वर्ल्ड कपको बेला जर्सी मलाई होम र अवे नै चाहिन्छ, सिधै कुरा गरिदिन्छु म, होइन र भने? तपाईँहरू किन सेलाउनु भएको छ? मलाई चित्त दुखेको छ। स्वयं जर्मनीको फ्यान हुनुमा मलाई गर्व गर्नुभन्दा पनि अलिक दुःख लागेको छ, मन खल्लो भएको छ, दाँत किटिक्क भएको छ, नाकदेखि पानी झरेको छ। मलाई एकदमै नमज्जा भएको छ योपालि। जर्मनको जर्सी मैले सोचे जस्तो पिक्युबदेखि गएको छ जस्तो मलाई लागेको छैन। किनभने जर्मनीको फ्यानहरू यति बलमा हुनुहुन्छ, मलाई थाहा छ। अरू क्लबको 10वटा जाँदाखेरि जर्मनको कम्तीमा 12वटा 13वटा जान्थ्यो अरू वर्ल्ड कपमा। यो पालि पाँचवटा, सातवटा, आठवटा, होइन र भने 10मा भन्नु खोजेको मैले फेरि, होइन र भने अरूभन्दा कम छ भन्नु खोजेको, नबिकेको भन्ने होइन, अरूभन्दा कम छ। तर खेलाइमा पनि यो टप 1 हो र जर्सी बिक्नेमा पनि टप 1 हो जर्मनको जर्सी। तपाईँ डेट लेखेर राख्नुहोस्, भोलिदेखि भट्टाभट पिक्युमा आउनुपर्ने हुन्छ है। पिक्युमा आउनु भने चाहिँ जर्मनको जर्सी कुन कुन क्वालिटीको कस्तो कस्तो पाउनुहुन्छ त, होइन र भने त्यो टक्क हेरौँ न त। फर्स्ट अफ अल त म तपाईँलाई प्लेयर्स ग्रेड जर्मनको, यो हो जर्मनको प्लेयर्स ग्रेड भनेको, यसमा नो डाउट गाइस, होइन र भने? ल हेर्नुहोस् त, जर्मनको प्लेयर्स ग्रेड यो हो। म तपाईँलाई अरू क्वालिटी दिन्छु, नदिने भन्ने होइन, होइन र भने? तर स्पेसली जर्मनको यो जर्सी हो, हेर्नुहोस् त गाइस, प्लेयर्स ग्रेड केही कम छ, केही खोट छ यसमा? जबकि जर्सीमा खोट छैन त जर्मनीको फ्यानहरूमा खोट किन यार, होइन र भने? भएन गाइस यार, भएन यार, प्लिज यार, होइन र भने? त्यसै गरी तपाईँले जर्मनको अवे जर्सी प्लेयर्स ग्रेडमा पाउनुहुन्छ पिक्युमा आउनुभयो भने गाइस, होइन र भने? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, टक्क भयो। त्यसै गरी तपाईँले जर्मनको ए प्लस जर्सी पाउनुहुन्छ पिक्युमा आउनुभयो भने गाइस, हेर्नुहोस् त ल, ए प्लस जर्सी र प्लेयर्स ग्रेड जर्सीमा हेर्दा फरक चाहिँ देखिँदैन है गाइस यार, होइन र भने? हेर्नुहोस् त, ल हेर्नुहोस्, यो ए प्लस त 1400मा दिएको छु त, हाई कपीको त मैले तपाईँलाई भनिराख्नुपर्छ जस्तो लाग्दैन, तपाईँलाई प्राइस थाहा होला गाइस, होइन र भने? त्यसै गरी तपाईँले अर्को पाउनुहुन्छ ए प्लसको होम जर्सी गाइस, हेर्नुहोस् त, ए प्लसको होम जर्सी भनेको यो हो गाइस, 1400 रुपियाँ, याद गरिराख्नुहोस् गाइस, होइन र भने? त्यसै गरी तपाईँले पाउनुहुन्छ ए ग्रेडको जर्सी 1000 रुपियाँमा गाइस, हेर्नुहोस् त, जर्मनको ए ग्रेडको जर्सी 1000 रुपियाँमा चाहियो भने तपाईँ साइकल निकाल्ने दौडिहाल्ने गाइस, होइन र भने? गाडी छ भने गाडीमा आउने, बाइक छ भने बाइकमा आउने, होइन र भने? वाकिङ छ भने वाकिङमा आउने, टेम्पोमा आउने, होइन र भने? एक्सर्साइज पनि हुन्छ गाइस, होइन र भने? तर आउनु चाहिँ आउने, होइन र भने? त्यसै गरी तपाईँले पाउनुहुन्छ बी प्लस ग्रेडमा मात्र 1250 रुपियाँमा तपाईँले पाउनुहुन्छ सेट जर्सी गाइस। ए ग्रेडभन्दा कम छैन, हाफ पेन्ट नआउने डर छैन गाइस। हाफ पेन्टवाला र राम्रो क्वालिटीको चाहिनेलाई यो एकदम बेटर अप्सन हुनसक्छ गाइस, होइन र भने? अब मैले यति भनेपछि तपाईँहरू आउनु चाहिँ पर्ने हुन्छ है गाइस यार, यो इन्भिटेसन हो तपाईँहरूलाई, ल प्लिज। वर्ल्ड कपको जर्सी जर्मनको चाहियो भने सम्पूर्ण ग्रेडमा किन्नुको लागि पिक्युमा आउनु पर्यो, यो तपाईँहरूलाई इन्भिटेसन भयो। सो गाइस, पिक्युमा आउनुभयो भने तपाईँले सम्पूर्ण कन्ट्रीको जर्सीहरू सुपथ मूल्यमा बवाल बवाल क्वालिटी पाइ नै हाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी तपाईँलाई जर्मनको जर्सीहरू यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युमा गाइस। धन्यवाद।